हर्पे गाउँतिर छु र गाउँतिर जाँदाखेरि कस्तो छ दृश्य भनेर चाहिँ देखाउनेछु, हेर्न सक्नुहुनेछ। र बिस्तारै बिस्तारै हेरेर जानुहोस्। भ्युज चाहिँ अत्यन्तै सुन्दर देखिएको छ। म जाँदैछु हर्पे गाउँ तमु समाजको बैठकतिर र बैठकमा के के कुराकानी हुनेछ भनेर चाहिँ म देखाइसक्नेछु र देखाउनेछु। आवाज उठाउनु पर्ने जरुरी देखिएको कारणले म चाहिँ पुनः उपस्थित हुनुका लागि तमु समाजको भवनतिर जाँदैछु र गइसकेपछि के के विषयमा कुराकानी हुन्छ त भनेर चाहिँ म स्पष्ट रूपमा बताउनेछु है साथीहरू। हेर्नुहोला, यहाँ चाहिँ दृश्य यस्तो रहेको छ बाटो। यो चाहिँ हर्पे गाउँ हो, देख्न सक्नुहुन्छ, स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। सायद बैठक भएको छ, म चाहिँ त्यहाँ बैठकमा सहभागी हुन जानुपर्नेछ है त। बैठकको सहभागिता अत्यन्तै बढी रहनेछ र बैठकमा के के कुराको निर्णय हुनेछ भनेर चाहिँ हामी स्पष्ट रूपमा देखाउनेछौँ। है त, देखाउनेछु। देख्न सक्नुहुन्छ हर्पे गाउँ यस्तो रहेको छ। यो हर्पे गाउँको दृश्य रहेको छ। किन हो क्वालिटी राम्रो आएको छैन आज। बैठकमा सहभागिता जनाउनको लागि म चाहिँ उपस्थिति जनाइसकेको छु है त। हेर्न सक्नुहुनेछ, हावा चाहिँ हावा लागेको कारणले अलि स्पष्ट नसुनिन सक्छ र तमु समाजको बैठकमा गएर हाम्रो समुदायको के के कुराकानी हुन्छ त भनेर चाहिँ स्पष्ट रूपमा कुराकानी गर्नेछु। यो चाहिँ हर्पे गाउँ यस्तो रहेको छ साथीहरू। हर्पे गाउँ अत्यन्तै सुन्दर रहेको छ र बीच गाउँ, हर्पे गाउँको पनि बीच गाउँ क्षेत्र यो रहेको छ। देख्न सक्नुहुन्छ कति राम्रो देखिएको छ है, हेर्नु होला है त। यस्तै गरी हामीहरूले निरन्तर भिडियो बनाइरहेको छौँ र अब चाहिँ हर्पे गाउँबाट बैठकको गएर कुराकानी हुनेछ है त। बैठकमा सहभागिता जनाउनेछु। सहभागिता जनाइसकेपछि के के कुराकानी हुनेछ भनेर चाहिँ म भिडियोमा कैद गर्ने प्रयास गर्नेछु है त। यो मेरो ग्रामीण भेगको यो चाहिँ भिडियो रहेको छ।